सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ। प्रथम नम्बर र द्वितीय नम्बरकै पार्टी बनेर मिलेर सरकार बन्नु कति उपयुक्त थियो, कति उपयुक्त थिएन। वास्तवमा भन्ने हो भने यो देश भ्रष्टाचारको कहाली लाग्दो गर्तमा डुब्दैछ। भ्रष्टाचारको महासागरमा कहीँ कहीँ झिलिक झुलुक देखिने सुशासन होला, नत्र चाहिँ जम्मै यो दुशासन राज प्रवृत्ति चाहिँ दिन प्रतिदिन विकास भएको छ। अहिलेको राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, चुनौतीपूर्ण छ र अप्ठ्यारो यात्रामा हामी छौँ र यही स्थितिको अहिलेको यथावत रहने हो भने वास्तवमा कुनै पनि बेला यो देशमा सङ्गठित अराजकताको विद्रोहको स्थिति आउन सक्छ, जसले हामी सबैलाई छिन्न भिन्न बनाउने अवस्था हुनसक्छ। यो इतिहासले एउटा जो निर्माण गर्छ, जुन चिज दिन्छ, त्यो इतिहासले दिएको कुरालाई बिर्सिने र त्यसलाई गलत अर्थ लगाएर साम्राज्यवादीको रूपबाट चित्रण गर्न खोज्ने प्रवृत्ति चाहिँ नि वास्तवमा त्यो अत्यन्त ठुलो घातक प्रवृत्ति हो। र त्यस संसदमै भनेको छु, सम्पूर्ण संसदमा रहेका दलहरू मात्र होइन, संसद बाहिर रहेका शक्तिहरूलाई पनि कसरी समावेश गर्न सक्छ, आवश्यकता पऱ्यो भने गोलमेज सम्मेलन गर्न पनि हामीहरू तयार हुनुपर्छ भन्ने मान्छे हो म। सबैले नसमेटिकन, सम्पूर्ण शक्तिहरूलाई एकीकृत नगरिकन अहिलेको राष्ट्रिय परिस्थिति र देखिएका चुनौतीहरू सामना गर्न हामी सक्दैनौँ। कार्यक्रमको दृष्टिकोणले म नुवाकोटबाटै भर्खर सिधै यता आइपुगेँ, किनभने यो नेपाल प्राज्ञिक मञ्चले श्री 5 राष्ट्र निर्माता श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको सन्दर्भमा जो चर्चा र त्यो सम्बन्धमा व्याख्या गर्दै मनाउने कार्यक्रम थियो, त्यसलाई मैले नछुटाउँ भन्ने दृष्टिकोणले नै म आइपुगेको हो। मभन्दा अगाडि धेरै साथीहरूले यसबारेमा ऐतिहासिक, तत्कालीन सामाजिक परिवेश, भौगोलिक अवस्थिति र त्यो बेलाको जो खालका गतिविधि हुन् बताइसक्नुभयो। म त्योभन्दा अगाडि फेरि पनि राष्ट्र निर्माता, राष्ट्रिय एकताका प्रतीक र सिँगै नेपालीलाई नेपाल र नेपालीको रूपमा आज चिनाउने पृथ्वीनारायण शाहको जुन योगदान छ, त्यो योगदानलाई सम्पूर्ण नेपालीले सम्मान गर्ने र अझ एकीकृत रूपबाट कसरी अगाडि बढाउने भन्ने सोच्नु चाहिँ हामी सबैको साझा दायित्व नै हो। पृथ्वीनारायण शाहलाई म राजाको दृष्टिकोणले मात्रै हेर्दिनँ। पृथ्वीनारायण शाह राजा त थिए नै, बडा महाराजाको रूपमा परिचित हुनुहुन्छ, त्यो सँगसँगै उहाँ राष्ट्र निर्माता हुनुहुन्थ्यो। अमेरिकामा जर्ज वासिङटन, फ्रान्समा नेपोलियन बोनापार्ट, इटालीमा गरिबाल्दीदेखि मेज्जिनीसम्मका जो व्यक्तिहरू छन्, जर्मनीमा बिस्मार्क, त्यस्तै गरेर चिनमा पनि छिन वंशका राजाहरूले गरेका जुन योगदान छ र इभान the terrible जस्ता जार राजाहरूले गरेका कुरालाई पछि कम्युनिस्ट पार्टीका नेतृत्वले पनि त्यसलाई तारिफ गरेका थिए। यो इतिहासले एउटा जो निर्माण गर्छ, जुन चिज दिन्छ, त्यो इतिहासले दिएको कुरालाई बिर्सिने र त्यसलाई गलत अर्थ लगाएर साम्राज्यवादीको रूपबाट चित्रण गर्न खोज्ने प्रवृत्ति चाहिँ नि वास्तवमा त्यो अत्यन्त ठुलो घातक प्रवृत्ति हो। र त्यसको विरुद्धमा मैले अहिले मात्र होइन, जुन बेला 62-63 को आन्दोलन सिद्धियो, 63-64मा त नुवाकोटमा पृथ्वीनारायण शाहको दरबारमा हरेक के अरे यो शालिगमा हरेक वर्ष राष्ट्रिय एकता दिवस मनाइन्थ्यो। 63 पछि चाहिँ नि पहिलो वर्ष मनाउनै सकेन। सम्पूर्ण पार्टीहरू, म यो पार्टी यो पार्टी भन्दिनँ, इन्क्लुडिङ मेरो पार्टी नेपाली कांग्रेस, जसमा मेरो भाइ जगदीश्वर नरसिंह केसी नै जिल्ला सभापति थिए, उनीहरू सबैले आएर त्यसलाई भत्ताभुङ्ग गरेर हुन दिएन। अनि 64मा मलाई आमन्त्रण गरे, म आउँछु भने जुलुस सुलुस लिएर त गएको थिएँ, तर म गएपछि त्यसलाई न्युट्रलाइज गरेँ र त्यसपछि हामीले निरन्तर रूपबाट सुरु गऱ्यौँ। त्यहाँ तोडिएको पृथ्वीनारायण शाहको भग्नावशेषको शालिगलाई निर्माण गर्ने काम म आफैले गरेको हुँ। ती केही नुवाकोटवासीलाई सोधे हुन्छ। त्यति मात्रै होइन, भरतजी यहाँ अघिल्तिर हुनुहुन्छ, 2070-71 कहिले हो मलाई थाहा छैन, भरतजी लगायत डाक्टर सुरेन्द्रजी पनि हुनुहुन्छ, म, डाक्टर रमेश ढुङ्गेल, मोदनाथ प्रसिद्ध, खगेन्द्र सङ्ग्रौला लगायतका केही मान्छेहरू डेलिगेसन लिएर यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर पनि मैले संसदभित्र संसद बाहिर निरन्तर रूपबाट यसलाई चाहिँ केन्द्रबिन्दुको रूपमा आफ्नो विचार राखेँ। त्यसैले आज पनि मैले यसलाई नछुटाउन खोजेकै हो। पृथ्वीनारायण शाहको तत्कालीन परिवेशमा त्यो बेलाको परिवेशमा उहाँले जे जसरी चाहिँ आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, न्याय र विधिको पालनाको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले जो विचारहरू राख्नु भएको छ, त्यो अहिलेको सम्म सापेक्ष ढङ्गले त्यसलाई चाहिँ त्यो सूत्रहरूलाई चाहिँ सम्बोधन गरेर एउटा नयाँ थेसिस निर्माण डाक्टर सुरेन्द्र केसी जस्ताले निकाल्ने हो भने त्योभन्दा अर्को विकल्प म अहिले पनि देख्दिनँ। हिजो र आजको परिस्थितिमा आमूल परिवर्तनको स्थिति मैले देखेको छु। हिजो द्वितीय विश्वयुद्धपछि विश्व जुन खालको ध्रुवीकरणमा विभाजित थियो अथवा जुन खालको शीतयुद्धमा विभाजित थियो, त्यो शीतयुद्धमा अमेरिका र रुसको बिचको द्वन्द्व, त्यसको सम्पूर्ण केन्द्रबिन्दु युरोप थियो। नेपाल एसियामा कहिलेकाहीँ पाछिटा पर्थ्यो, सोझै हामीलाई प्रभाव हुँदैन थियो। अहिले अन्तर्राष्ट्रिय द्वन्द्वको अखाडा चीन र अमेरिकाको बिचमा छ, सोझै हाम्रो भूभाग चाहिँ नि त्यसमा चाहिँ नि केन्द्रित छ। त्यति मात्रै होइन, हाम्रा बुद्धिजीवी विद्वान र पार्टीभित्रका नेतृत्वले सोचुन्, मैले त पार्टीभित्र धेरैचोटि भनेको छु, एक नम्बर विश्व शक्ति र दुई नम्बर विश्व शक्तिको द्वन्द्वको केन्द्र यो, अनि दुई नम्बर र अहिले चाहिँ नि चौथो भएको अर्को विश्व शक्तिको रूपमा चिनिया देखिएको भारतको बिचको द्वन्द्व, दोस्रो र चौथोको बिचको द्वन्द्व, एक र दुईको बिचको द्वन्द्व। त्यति मात्रै होइन, हिजो रुस र अमेरिकाको बिचको द्वन्द्वमा चीन चाहिँ नि निष्पक्ष अथवा चाहिँ नि रुस विरोधी खेमामा उभिया थियो, अहिले चीन र रुस एक ठाउँ उभिएका छन्। त्यो खालको परिवेशमा अहिले राष्ट्रिय अवस्था जुन खालको फ्रेजाइल संवेदनशील अवस्था छ, त्यसलाई चाहिँ नि वास्तवमा गम्भीरतापूर्वक सोच्नको निम्ति राष्ट्रका निर्माता पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसलाई भव्य रूपबाट राष्ट्रिय रूपबाट गाउँ गाउँसम्म पुर्याउने र उत्तेजना होइन चेतना फैलाउने, आवेग होइन विवेक निर्माण गर्ने, वाद र प्रतिवाद मात्रै होइन संवादको प्रक्रिया अगाडि बढाउने, यो हरेक राजनीतिक दलले एउटा राष्ट्रिय सहमतिको स्थिति निर्माण गर्न सकेन भने अहिलेको राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, चुनौतीपूर्ण छ र अप्ठ्यारो यात्रामा हामी छौँ। र यही स्थितिको अहिलेको यथावत रहने हो भने वास्तवमा कुनै पनि बेला यो देशमा सङ्गठित अराजकताको विद्रोहको स्थिति आउन सक्छ, जसले हामी सबैलाई छिन्न भिन्न बनाउने अवस्था हुनसक्छ। त्यसैले राजनीतिक रूपबाट सम्पूर्ण राजनीतिक दलहरूले राष्ट्रिय एकतालाई केन्द्रबिन्दु बनाएर त्यो राष्ट्रिय एकता र मेलमिलाप बीपी कोइरालाले जसरी राख्नु भएको छ त्यसलाई पनि व्याख्या कुरा हो, एउटा सबैलाई समावेश गर्न सक्ने। मैले त संविधान सभाको संविधानै के अरे निर्माणको सिलसिलामा पनि संसदमै भनेको छु, सम्पूर्ण संसदमा रहेका दलहरू मात्र होइन, संसद बाहिर रहेका शक्तिहरूलाई पनि कसरी समावेश गर्न सक्छ, आवश्यकता पऱ्यो भने गोलमेज सम्मेलन गर्न पनि हामीहरू तयार हुनुपर्छ भन्ने मान्छे हो म। सबैलाई नसमेटिकन, सम्पूर्ण शक्तिहरूलाई एकीकृत नगरिकन अहिलेको राष्ट्रिय परिस्थिति र देखिएका चुनौतीहरू सामना गर्न हामी सक्दैनौँ। त्यसैले अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू सम्झिने हो भने त के मात्रै छैन त्यसमा, जनप्रियतालाई आधार बनाएरै मात्रै नेतृत्व दिनुपर्छ भन्ने मलाई त विराज बखितेलाई कजाइदिने मन थियो। सम्पूर्ण 2224 देखि गाउँघर जनता हेर्दाखेरि कालु पाण्डेलाई दिने इच्छा भएकोले त्यसैलाई दिएँ। त्यो एउटा सन्देश हो त्यो बेलाको। त्यति मात्रै होइन, आर्थिक दृष्टिकोणले चाहिँ नि देखि विदेशीहरूलाई प्रवेशदेखि लिएर घर आफ्नै उत्पादनलाई प्रयोग गर्ने कुरादेखि त्यति मात्र होइन, भ्रष्टाचार लिने दिने दुवै देशका शत्रु, यिनको त जीव धन लिँदा पनि पाप लाग्दैन भनेर भने चाहिँ के भन्यो? अहिले वास्तवमा भन्ने हो भने यो देश भ्रष्टाचारको कहाली लाग्दो गर्तमा डुब्दैछ। कहीँ न कहीँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने सुशासन भने त त्यो भ्रष्टाचारको महासागरमा कहीँ कहीँ झिलिक झुलुक देखिने सुशासन होला, नत्र चाहिँ जम्मै यो दुशासन राज प्रवृत्ति चाहिँ दिन प्रतिदिन विकास भएको छ। यसलाई निराकरण गर्ने एउटा पार्टी दलहरू मात्र होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपालीहरूले एकीकृत भएर फेरि सोच्नुपर्ने अवस्था छ। किनभने देशको जुन खालको परिस्थिति छ त्यो परिस्थिति चिन्ताजनक छ र अन्यल छ। आम मानिसमा निराशा छ, असन्तुष्टि छ र अविश्वास छ। त्यो निराशालाई आशामा बदल्ने, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने, अविश्वासलाई विश्वासमा बदल्ने एउटा नयाँ दिग्दर्शन र निर्देशन यी दुईटा ठुल्ठुलो पार्टीहरू, इतिहासका ठुल्ठुलो आफ्नै किसिमका योगदान दिएका दुईटा पार्टीहरू मिलेर सरकार बन्यो। लोकतान्त्रिक पद्धतिमा प्रथम नम्बर र द्वितीय नम्बरकै पार्टी बनेर मिलेर सरकार बन्नु कति उपयुक्त थियो कति उपयुक्त थिएन म त्यहाँ जान चाहन्न। तर कहिलेकाहीँ राष्ट्रलाई चुनौती छ, ठुल्ठुला कुरा सम्बोधन गर्नुपर्ने आवश्यकता छ भने त्यो वृहत एकताको निम्ति अझ यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ। अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ, अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ, नागरिक समाजलाई अपिल गरौँ कसरी जानुपर्छ अब भनेर, अनि राष्ट्रिय स्तरको चाहिँ नि समिति गठन गरेर अहिलेसम्म 10 वर्षको अभ्यासमा देखिएको अस्थिरता, हामीले कति अस्थिरता देख्यौँ। तपाईँहरू अत्यन्त बौद्धिक साथीहरू हुनुहुन्छ, म धेरै भन्न चाहन्न। म स्वयं बाबुरामजीको नेतृत्वमा भएको काङ्ग्रेस स्तरको सबभन्दा झगडालु भन्नुहोस्, तार्किक भन्नुहोस्, कुतर्क गर्ने भन्नुहोस्, अर्जुन नरसिंह चाहिँ नि यो संवैधानिक विवाद सहमति समितिमा प्रतिनिधित्व गर्थ्यो। हामीले लामो बहस र विवाद गर्दाखेरि एमाले निर्वाचित प्रधानमन्त्रीको पक्षमा, माओवादी निर्वाचित अध्यक्षको पक्षमा, हामी निरन्तर रूपबाट संसदीय पद्धति नै सबभन्दा समावेशी र सबै तहको भावनालाई संसदमा प्रतिनिधित्व गरेर त्यसमार्फत नीति निर्णयको प्रक्रियामा चाहिँ नि जोड पुर्याउन सक्छ भन्ने दृष्टिकोणले संसदीय व्यवस्थाको पक्ष छ। मैले त्यसमा यहाँ धेरै डाक्टर साहबहरू हुनुहुन्छ, त्यो बेला संसारभरिका संसदीय पद्धतिका बारेका पढेर 3टा आर्टिकल त कान्तिपुरमा लेखाएको थिएँ, म त्यति संसदीय व्यवस्थाको पक्ष छ। अब अहिले आएर मलाई के लागिरहेछ भने के भयो त, हामीले त्यो बेलामा स्थायी र स्थिरताको निम्ति भनेर यो निर्वाचित प्रधानमन्त्री पनि नराख्ने, निर्वाचित राष्ट्रपति पनि नराख्ने, अनि के राख्ने भन्दा स्थिरताको निम्ति 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, 2 वर्षपछि एकचोटि अविश्वासको प्रस्ताव राख्न पाउने, अनि त्यो 1 वर्षपछि राख्न नपाउने भनेपछि कमसेकम 2.5 वर्ष सरकार चल्छ भन्ने। मै भएको संसदमा 18 महिनाभित्र 5 चोटि विश्वासको मत दिनु पर्यो। यस्तो अस्थिरताले अविश्वासको मत चाहिँ होइन, विश्वासको मतै 5 चोटि दिनु पर्यो। मैले दिएको छु, म मतदाता म यहीँ छु। र यो प्रदेशहरूमा मेरो विचारमा त कोशी प्रदेशमा त 6 चोटि भयो क्यारे, अरू हरेक ठाउँ 4 चोटि 5 चोटिसम्म प्रदेश परिवर्तन भयो। यस्तो अस्थिरताले कहीँ देश बन्न सक्छ? त्यस कारणले मैले त पार्टीभित्र पनि संसदमा नि भनिसकेको छु कि त्यसका अवयव र संयन्त्रहरू, म निर्वाचित राष्ट्रपतिको पक्षमा छैन। मलाई शक्तिजीहरू त सब दाजुभाइ जस्तै छौँ हामी। एकजना माओवादी साथीले यदै तपाईँ निर्वाचित प्रधानमन्त्री अलिकति उक्लिदिनुहोस् न, मिल्छ हाम्रो कुरा, निर्वाचित।